भ्याउँदैन नि।
खतरा लड है।
ए त्यो मुलाङखारे लड्नु मात्रै खोजिरहेको छ।
किन लडेको होला, केमा चित्त बुझेन नि यिनीहरूको।
खै त्यो सिङमा किरा हुन्छ हौ, त्यसको चलबल आउँछ र त्यो लड्छ क्या। ल।
यहाँ हेर न, मेरो कति ठुलो डन्डीफोर रहेछ नि।
छ नि।
ठुलो छ नि, दामी देखिरहेछ।
मुलाङखरे त्यो।
यो त अझै छुटेन, यसको चाहिँ निकालिदेऊ नै लडेको।
लड्दैन ऊ, यो सिँगारे सिँगारे चाहिँ लड्छ, दुइटा चाहिँ मात्र लड्छ।
भेडा चाहिँ यता पछाडि पछाडि सरेर ड्याङ ड्याङ आउँछ, यसरी यसरी लड्छ। बाख्रा चाहिँ यस्तो उभ्दो रहेछ नि, ड्याङ्गै हान्दो रहेछ।
उफ्रिने ड्याङ्गे हान्ने, उफ्रिने ड्याङ्गे हान्ने। भेडाको चाहिँ पछाडि ब्याक सरर
फेरि भेडा डेन्जर लड्छ नि बाख्राभन्दा।
गफरेको होइन त्यो। त्यो साँडको होइन, त्यो सिङ हुन्छ नि, त्यो सिङले चाहिँ के अरे त्यो दुइटाको सिङमा ठ्याक्क पाँचवटा राखिदियो भने होइन, पचक्कै बनाउँछ, चरापचिरिपै बनाइन्छ मान्छेको पाँचवटा चाहिँ ढ्याङ ढ्याङ।
बराबर।
ल त्यहाँदेखि त्यो तल सम्भहरूको खेतमा होइन लड्दैछ भने त अनि यहीँसम्म ड्याम ड्याङ गरेको आवाज सुनिन्छ। खुबाले गएको भेडा यस्तो लड्छ लड्छ खतरा लड्छ यार। जाउँ।
यो पछाडि अगाडिकोले चाहिँ सेतोले चाहिँ पारो ल्यायो है लड्नुमा। उसरी उसरी उभि उभि हान्दैछ नि त यसले, यो चाहिँ उभि उभि हानेको छैन है।
यो त डेन्जर छ नि।
निकै पेलो त गोरुले जस्तै फेरि।
अब भँसोडी यो मुलाङ खतम छ।
ए हान्नु दिनु नि त, हान्नु दिनु नि।
ए एकछिनमा पर हेर न लडिहाल्छ त्यो।
वा वा वा, अझै लड लड लड।
यो वल्लो कालो कालो चाहिँ लड्छ खतरा।
इलाममा पनि लिम्बू लिम्बू लडिराखेको छ नि आज चुनाव।
ए अँ लिम्बू लिम्बू नै लडिरहेको थियो।
लिम्बू लिम्बू लडिराखेको छ। मजाले लड्यो यो फुच्चीहरू। यो पाखापाखी के हो यिनीहरू?
बोकै बोका।
बोकाइ बोका। ए यी यसले चाहिँ जानेको छैन रहेछ नि लड्नु, पछाडिको कालोले चाहिँ।
खतरा थापिदिन्छ नि फेरि डम्मै गएर। त जोस पो छ त, जोस लाएर लड्छ है।
अगाडि चाहिँ गलो होला है उब्दा उब्दा। के भयो मलाई चाहिँ,
त्यसको उ तैँले निकाल्ने बेला भएको छैन, भाषाले जात नै हाल्छ यो बाख्रा बोकाहरू रहेछ।
के भयो ऊ त फुच्चेलाई चाहिँ आत्तिँदैछ त फुच्चे फुच्ची हो
फुच्ची हो अलिक फुच्चे नै रहेछ हौ, अल्टर अल्टर टाइपको छ।
है। तेरो आमा अगाडि छ, आमा नदेखेर नि त।
मैले कुटेरै होला अलिक लुते भइसकेको छ क्या।
जाउँ जाउँ, आऊ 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 आऊ, बाख्रा अगाडि गयो हामी भन्दा आऊ।
के को उपल्लामा गएर चढ्छ फेरि।
ए हो।
मलाई थाहा छ कि सब कुछ यो बारेमा चाहिँ कहाँ चढ्दैन के चढ्दैन भन्ने कुरा। नाइमाले चाहिँ होइन कस्तो फरक झारिराख्नु छ ऊ त्यहाँ।
उसले थाहा पाएन रहेछ अनि फरक खुस्किएको पनि
थाहा पाएन रहेछ त के गर्नु त।
कस्तो खालको अचम्म।
अनि फेरि भाउजूलाई ल्याइ मागेँ नि अघि मैले भनेन। त्यहाँदेखि मैले चाहिँ हिजो गोठाला गर्दा त्यहाँ भेटेको थिएँ कि कसको जाठा रहेछ फोहोर होला भने नि लट्ठी बोकिहाल्थ्यो नि त। अनि लट्ठीले कोठाको ठिकै थियो सफै थियो होइन, तर केटाकेटीको होला भने होइन। यसो पल्टाइ पल्टाइ हेरेको त्यो स्कुलको ड्रेस थियो क्या। अनि त्यसपछिबाट ए कि केटाकेटी नारायण दाइहरूले छोड बच्चाहरूको हो कि भने लगिदिन्छु भने अब कुरा गऱ्यो भने चाहिँ लगिदिनु पऱ्यो भन्ने थियो होइन। तर खम्बुनी भाउजूले उर्मिला भाउजूले अघि कुरा गर्नु भएर मात्रै, नत्र भने यहीँ कुहिन्थ्यो। तितेपातीको बोटमा कुन चाहिँले फालिदिएको रहेछ होइन। त्यो तितेपातीको बोट चाहिँ पहेँलो भइरहेको थियो क्या, त्यो छोपिएर क्या सब छोपिएर चाहिँ पहेँलो भइसकेको थियो तितेपाती नै।
ए
तर अस्ति नै रहेछ यो, कोहीले कोहीले झारिसक्यो।
यो दुइटाको रिस अझै मरेको छैन है।
ए कडा लिम्बू लिम्बू हो क्या यो, लिम्बू लिम्बू
लिम्बू लिम्बू परेछ, इलामको लिम्बू लिम्बू जत्तिकै कडा रहेछ। त्यो यसरी उभिएको बेलामा कुद्दै गएर बङ्गै हानिदिनु नि भेडाले जस्तै लड्थ्यो होला नि उत्तानो।
बङलङ है।
उभ्नु मात्रै पर्यो।
कलिलो घाँस खाएर यार भुँडी नै बाख्राको बिग्रे जस्तो छ, गिल्लो हगिरहेछ पुरा।
यो दुईटाको अझै चित्त बुझेको छैन है, यो दुईटाको किन अझै चित्त बुझेको छैन अहिलेदेखिको होइन?
बिल्कुल चित्त बुझेको छैन।
के चाहिँ भइरहेछ है यो दुईटालाई चाहिँ? तर यो यताको कालो लड्नै नजान्ने रहेछ के।
यो मुलाङखरे प्योर लिम्बू चाहिँ फेरि हो।
हो।
यो त तिनीहरूभन्दा अलिक कान्छो हो नि त, तर यो मुला अलिकति अगाउनु हुँदैन के, लड्नु खोजिहाल्छ।
ए
हिजो पनि ढुङ्गै ढुङ्गाले दिएको, टेरेन।
ऊ एउटा चाहिँ उब्दाकै जात्रा, अर्को आउने भए पो लड्नु।
तिनीहरूको त सिङ त लगभग 1 इन्चको पनि छैन नि त, 1 इन्चको हुँदैछ नि त यसको सिङ। अस्ति एउटा ठुलो माउले, झ्याङ्री माउ भन्छु होइन, त्यो लामो लामो भुत्ला उत्ला माउले सँग पछाडिबाट हानेको हानेको गरौँ त्यो माथिल्लोपट्टिको त्यो रातोले होइन, अनि त्यसको पालो रिस उठ्यो कि अडम्मै पठाएको थियो होइन, मन्टो नै अरारो भएछ होइन, बाख्रा त ठाडो हुँदै कुदेर यो त यार म त्यो ल्याउँदै थिएँ, त्यो पुरा डम्मै दिएछ कि, अनि त मन्टो पुरा ठाडो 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 पारेर कुदो,
ए अहिले त
मर्छ बोलाउने थिएँ।
भेडा भेडा टाइपको पो लड्दैछ नि अहिले त फेरि।
छिटै खसी हुन्छ को, अरू कुरा केही होइन नै।
ऊ भेडा भेडा खालको पो, भेडा जस्तो पो लड्दैछ। ऊ पछाडि सरेर लड्ने।
सिङ भएको भए चाहिँ फेरि एउटाको अलिक लामो सिङ भएको भए एउटाको छोटो भए काबु भइहाल्छ, ढ्याक ढ्याक हान्छ, डेन्जर लड्छ।
लडो लडो आफैलाई दुःख। इलामको लिम्बू जस्तै के मुर्खाहरू अरू जस्तै आनन्द चर्नु जानु नि होइन।
त्यही त भनेको त। तर यो अनि हो त्यो तिनवटा छ नि यो, अनि एउटा यस्तै कलरको बोका छ नि तल्लोपट्टि खालको कालो, तर यिनीहरू त दुधले नै अगाउँछ कि।
त्यसको भाइ बहिनीले पनि सिक्दैछ है पल्लोमा नि त।
हो।
त्यसको भाइ बहिनीले पनि सिक्दैछ। त्यसको भाइ बहिनी अझै यता यता यता, त्यसको भाइ बहिनीले पनि सिकोस् राम्ररी।
देखिरहेछ,
जुम गरेको राम्रो आउँदैन नि त।
जुम गरेको छैन, तिनीहरू त खासै खेल्दैन।
होइन, सिक्दै त छ नि त दाजुभाइहरू
बोल
दाजुभाइबाट सिक्दैछ।
ए कोर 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 core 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 भाइ, ओइ रुबाई जा कोर ने हात गलो
त्यसको भाइ बहिनीलाई पनि सिकायो हौ।
खतरा नि। बोला
केमा चित्त बुझेन होला, यसको भाषा बुझ्न पाए पनि त हुन्थ्यो। त्यहाँ गएर फेरि सुरु।
यो मलाई अझै छ क्या यो कालो चाहिँ, यो चाहिँ
कालोले नि खोजेको हो र?
यो मलाई खतम छ।
ए
हिजो पनि लगभग हिजो त कालै कालो त 1.5 घन्टा जस्तो पो लड्यो होला।
ए भनेपछि अलिक कालोले निउ खोज्दो रहेछ। घाम पनि डुब्न आँट्यो,
लडेको होइन कि यिनीहरू खेलेको हो कि।
त्यहाँनिर घाम डुब्न आँट्यो। बाख्रा लडेको पनि हेरियो, मजा आयो। खतरा लड्ने रहेछ। है नलडी हिँड, नलड, अझै लडिरहेको छ।
यत्रो यत्रो छ मटेङ्ग्रा जस्तो।
हो जे होस्, त्यसलाई नलडी नहुने है। केमा चित्त बुझेन होला त यसलाई।
ऐसोले त डेन्जर पाकेको
कहाँ यता असिलो पाएको अरे, खोइ कता कता देखिनँ म त।
छ, वनभरि बेल पाएको कागलाई हर्षमा बेल भन्थे होइन, त्यस्तै त्यस्तै हो कि।
अँ
ऐसोले माथि त्यसको रुखमा मजाले अडेर बसिरहेको छ, यहाँबाट त्यसो हेर्ने उँभो हेर्ने बस्ने छ।
ए हो र?
ऐसेलु पाकेछ है भन्ने हो, त्यति हो। तर अहले मासतिर होइन
अँ
खतरा हुन्छ ऐसेलु यसपालि छ कि छैन, पहिला त हुन्थ्यो।
यसपाला फुल्नु माथि फलाटेतिर फुल्दैछ धमाधम। अस्ति हामी गएको थियौँ नि बुधबार, त्यो बेला धमाधम फुल्दै थियो।
त्यसो भए अलिक
ए बुधबार होइन नि हामी त होइन कि के बार पो गएको थियो?
त्यही भने 15-16 दिन भयो,
15-16 दिन भयो र भनेको।
10, 12, 12-15 दिन भयो होला
ए त्यहाँ धमाधम फुल्दै थियो, कोपिला लागिरहेको थियो, आधी फुलिसकेको थियो, फलिसकेको, पाक्न मात्रै बाँकी, त्यस्तो खालको थियो।
आउनु। गलेको हो, गलेको हो काकीहरू। के भयो दाजु? घुँडा दुखो? घुँडा दुखो?
ए
घुँडा दुखो भनेको हौ।
घुँडा दुखो? तपाईँको घुँडा दुखो?
गल्यो।
ए गल्यो अरे।
चतुरो दाजु पनि भाइरल भएको छ।
अँ हो, उहाँले त गीत गाउनुहुन्छ नि।
मजाले
यो मेरो युट्युब च्यानलमा नि सबभन्दा पहिलो भिडियो चाहिँ मैले उहाँ काकाको लगाएको के, त्यो उहाँले गीत गाउनु भएको थियो हो, त्यो लगाएको छु। सबभन्दा पहिलो भिडियो नै मैले त्यही लगाएको काकाको युट्युबमा।
बसी गएर होइन पुरा गीत गाएर
अँ गीत त राम्रो पो गाउनु भएको छ त।
नाच्नु चाहिँ अलिक नसकेर मात्रै हो, नाच्नु चाहिँ।
त्यति बेला त उहाँ त राम्ररी हिँड्नुहुन्थ्यो नि, राम्ररी काम गर्नुहुन्थ्यो। अचेल त बिचरा हिँड्नै सक्नुहुन्न नि।
अब बिहेमा नाच्ने, अब उठेर त होइन होला दाजु, होइन सुतेर नाच्ने त होला नि सरोजको बिहेमा।
अब बिहे आउँदैछ काका, बिहेमा नाच्नुपर्छ।
बाँसुरी बजाउनु पाए त हुन्थ्यो नि।
सरोजको बिहेमा के?
ए
अब सरोजको बिहेमा तिमी अब उठेर नाच्नु सक्दैनौ होइन, उठेर नाच्नु सक्दैनौ, सुतेर त होला नि होइन?
नाच्दिनँ, रङ बिरङको मान्छे आउँछन्।
ननाच्ने? रक्सी नदिने अरे?
काठमाडौँ धरान सबै तराईको सम्मका आउने अरे।
खाऊ खाऊ नाच्छ, पैसा कति हुन्छ?
नाच्दिनँ। अस्ति अरू तान्चुनाको बिहामा नाचेको कराएर झनै मारो त।
कसले?
युवकहरूले
ए
पञ्चायत
पानी पाउँछ के हो?
पानी पर्दैन काकी, पर्दैन। पर्यो भने मेरो घाँटी चट्टै छैन।
पर तोरी सुकाइराखेको छु।
जाउँ काका, आउनु। हस्। बिचरा मैले सुरुमा भिडियो हाल्दा त उहाँ कति मजाले हिँड्नु सक्नुहुन्थ्यो, अचेल त खुट्टा बिग्रियो नि उहाँको। के भयो भयो, ज्यादा रक्सी खानु भएर त होला नि, रक्सी खानुहुन्छ धेरै, बरु भात चाहिँदैन, केही पनि चाहिँदैन, रक्सी भए भइहाल्छ। त्यही भएर पनि खुट्टा यस्तो भयो।
बिस्तारै हिँड न, बिस्तारै हिँड, लङरङ लङरङ हुन्छ यो त, उहिले जस्तो पो हुन्छ त।
हजुर हजुर, ए खिचिएको छ, तपाईँहरूको फोटो खिचेको छ नि मैले। अँ हजुर, तपाईँहरूको फोटो त मैले खिचेको छु नि।
के गर्नु हो दाजु, यस्तै छ।
हो, धेरै धेरै बाँच्नुपर्छ, त्यसो भन्नु हुँदैन, धेरै धेरै बाँच्नुपर्छ है काकी।
धेरै पानी।
आउनु आउनु।
पेप्सी पानी बेलुका आउँदा सकिन्छ, पानी खानै आउनु।
काकी होइन, बाउले काकी भन्छ, तिमीहरूले बोजू भन्नु।
ए ए हो र, ए बोजू पो भन्नुपर्ने रहेछ।
भन्छन् तिनीहरूले बोजू भन्नु कति भन्छ।
रस्ती पोखरी, रस्ती पोखरी एक बोतल।
रबिनाले के गर्नु
कसले खान्छ? खाँदैन।
रक्सी बोक भन्छ एक बोतल। रक्सी खान्छन् त?
कसले खान्छ?
खाँदै चुस्क्यो चुस्क्यो खाँदै बाख्रा हेरो कता गएको त।
रमाइलो अन्त होला होइन?
मेरो त छैन
होइन
ए
छैन, साथी गएको नि।
ए साथी आएको
साथी।
यो दाउराले गर्दाखेरि ऊ भएछ है। यो बाँसले गएको बाइक, यो बाँस त उता उता लगाइदिउँलै नानी, बाइक सजिलो हुन्छ नि हामीलाई।
छोरा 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 ल यता भतिजा नि यता।
भरे राति पनि हिँडाउँछ नि।
हुन्छ, अब त लाँदा हुन्छ, अब त चढ्दैन पनि, सुई सुई लाने हो।
लानुपर्छ।
भाउजू
पाँच छै मात्रै पर्छ हौ धेरै त यहाँ।
के खानुभयो त बाँकी लानु?
के खान्छ?
खानु भएन रक्सी त खानुभयो होला अलिअलि।
कालो कोखाको
ए कालो कोक। ए
नाच हाम्रो मान्छे छ भजन भेट्नु खायौँ नि अलिअलि।
खाएको भए त चतुरो दाजु अनि आउनु सक्ने भए
खाएको खाएको
ए हो ए
बेसरुम त
त्यहाँ लडो आफै पछि पछि हिँड्छ भनेर फेरि
अँ
कहिले?
अघि उठ्या।
ए
ए
बुढा कता हो भन्नु पर्दैन पो भन्छ।
ए सर
अँ यहाँ हो है उठ्या।
रिस कडा छ नि, रिस कडा।
ए मजाले मजा छ खानुपर्छ मजाले।
उठ्या हो। लड्नु पनि दुई ठाउँ लड त। अन्त यो गाउँ बाँदरले खानु दिन्छ त।
पाकिसक्यो अब खानु।
गाउँ क्या भन्छ हौ?
गाउँ पनि गाउँ नै भयो त।
गाउँ
रामकाजी दाजुले एक पाटी दियो।
यसपालाको गाउँ पनि
यहाँ
खोर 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 बुझ्दैन कस्तो हो के भनेर।
त्यही त।
त्यही त। मम्मी कहिले आउँछ त?
मम्मी यो महिना अन्तिमतिर आउनुहुन्छ बोजू
जेठमा आउने, जेठमा आउँछ।
होला? हजुर।
ओखर आज आउने रहेछ।
छिरमाएर अलिक ढिलै आउँछ भन्छ है अस्ति।
ए
कहाँबाट? यो त मैले अस्ति तिमीलाई दिएको होइन यो गुर्जा
खोइ के? ए हो, यही हो।
कि बाइकमा आउँछ कि बाइकमा पल्छ या बाइकमा टायरमा अड्क्यो कि क्या टायरमा ट्याक्कै भाँसियो होला होइन, रगटियो, मान्छेले थाहा पायो।
कसरी यहाँ आइपुग्यो?
अनि
माउभन्दा पाठा पो धेर लाग्यो त म।
माउ धेर छ, ए पाठा धेर छ।
पाठा पो धेर छ। जम्ले जम्ले हो।
जम्ले
ऊ त खाँदै हो।
9 माउ छ, 9 माउ, 9वटा माउ।
बोका चाहिँ घरमा एउटा
एउटा चाहिँ सानो चाहिँ ल्याउँछु, अर्को चाहिँ ठुलो चाहिँ घरमै।
बुर्गिनीको पनि दुईवटा,
घाम पनि डुब्नै आँट्यो घिनु डाँडातिर।
एउटा दुईवटा दियो
कसलाई?
गुरुङहरूलाई, मैनाक बाउहरूलाई दियो एउटा, पूजा गर्नेहरू